안녕하세요 학생 여러분, नमस्ते विद्यार्थी यहाँहरू 잘 지내세요? सन्चै हुनुहुन्छ? 오늘도 소망 한국어에 환영합니다. आज पनि सोमाङ कोरियन भाषामा स्वागत गर्न चाहन्छु। हामीले आजदेखि नयाँ किताब पढ्ने तयारी गर्दैछौँ, जुन हामीले इन्ट्रो भिडियोमा पनि भनिसकेका छौँ। यहाँ हेर्नुभयो भने चाहिँ यो किताब सुरु गर्नुभन्दा अगाडि यहाँ केही एउटा क्यारेक्टर्सहरू, व्यक्तित्वहरूको बारेमा जानकारी दिएको छ। यो कुरालाई हेरेर हामीहरू अगाडि बढ्यो भने हामीलाई पक्कै पनि किताब पढ्ने बेलामा हामीलाई सजिलो हुन्छ, किनभने 60 च्याप्टर पढ्ने बेलासम्म हामीले यी व्यक्तिहरू चाहिँ लगातार संवादमा विभिन्न ठाउँहरूमा आइरहेको देख्नेछौँ। त्यसैले सुरुमा हामी यी व्यक्तिहरूको परिचय खुलाएर अनि हामी अगाडि बढ्नेछौँ है त। यहाँ हेर्नुभयो भने खुप्च फ्यल थुङजाङ इन्मुल भनेको छ। खुप्च भनेको राष्ट्रियता, देश भनेको, भ्यल भनेको अनुसार भइहाल्यो, देश अनुसारको, थुङजाङ आधा भनेको प्रकट हुनु, देखा पर्नु, इन्मुल भनेको व्यक्तित्व भइहाल्यो होइन। राष्ट्र अनुसार, देश अनुसार देखा परेका व्यक्तित्वको बारेमा चाहिँ यो पेजमा चाहिँ देखाइएको छ। कुन कुन व्यक्ति कुन कुन देशबाट हुनुहुन्छ र कति कति उमेर समूहको हुनुहुन्छ अनि उहाँहरू चाहिँ कुन कामको तर्फको हुनुहुन्छ भन्ने कुरा पनि यहाँ देखाइएको छ। हामी एक एक गर्दै हेर्नेछौँ। सुरुमा रहेको छ पाकिस्तान। पाकिस्तान भन्ने देशबाट हुनुहुँदो रहेछ। जहारा रहेछ नाम उहाँको। यजा महिला हुनुहुँदो रहेछ। इसिप्ते हुबान, उमेर चाहिँ 20 वर्षको पछिल्लोतिर भनेर भनिएको छ। यो हुबान भन्ने शब्द के हो भन्ने कुरालाई अलिकति हामी प्रश्न गरी जानेछौँ। हुबान यहाँ चाहिँ छोबान, त्यसपछि यहाँ चाहिँ चुङबान भनेर प्रयोग भएको छ। अलिअलि त यहाँले अनुमान लगाइसक्नुभएको होला है त। जस्तै 20 वर्षलाई हामीले लिने हो भने छोबान भन्यो भने कति हुन्छ त भन्दाखेरि 20, 21 र 22 वर्षको मान्छेलाई चाहिँ छोबान भनेर भन्न मिल्यो। चुङबान भनेर भन्यो भने उक्त व्यक्ति चाहिँ 23, 24, 25 र 26 हुन्छ। र त्यसपछि हुबान भनेर भनियो भने चाहिँ अब 27 अनि 28 र 29, यसरी चाहिँ वर्गीकरण गरेको हुन्छ। त्यसै पाकिस्तानको जहारा भन्ने यी महिला चाहिँ 20 वर्षको हुबान भनेपछि अब हामीले अनुमान लगाउन सकिन्छ कि 27, 28, 29 वर्षको हो भनेर मात्रै दिएको छ। यति नै हो भन्न मिलेन, यो तिनवटा मध्ये एउटा हुनुहुन्छ भन्ने कुरा चाहिँ अब हामीले बुझ्न सकिन्छ। कोरियामा चाहिँ यसरी प्रकट गरिन्छ, किनभने अब एकैचोटि यति नै वर्ष हो भन्दा अप्ठ्यारो हुन सक्छ। इसित्ते हुबान भनेपछि बुझ्ने मान्छेले बुझ्नुहुन्छ, ए 20 वर्षको पछिल्लोतिरको 27, 28, 29 वर्षको भन्ने कुरा चाहिँ हामीले अनुमान लगाउन सकिन्छ। छेजो भनेको उत्पादन क्षेत्र भइहाल्यो, अनि उत्पादन क्षेत्रको पनि सेङसानचिक भनेको, सेङसान भनेको पनि फेरि उत्पादन गर्नु, प्रोडक्सन, सामानहरू उत्पादन गर्ने, चिक भनेको जिगवन काम भइहाल्यो होइन त। उहाँ चाहिँ कतातर्फको कर्मचारी हुनुहुँदो रहेछ भन्दाखेरि उत्पादन क्षेत्रको पनि उत्पादन गर्ने तर्फको चाहिँ उहाँ कर्मचारी हुनुहुँदो रहेछ। त्यसपछि चुङबुक भनेको चाइना भयो। चाइनाको वाङमिन भन्ने व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ केटा मान्छे हुनुहुन्छ। इसित्ते हुबान, उहाँको उमेर र उहाँको उमेर चाहिँ के रहेछ, सेम सेम रहेछ, 27, 28, 29 वर्षको। ख्वाङ, उहाँको पेसा चाहिँ फरक छ। उहाँ काम गर्ने क्षेत्र चाहिँ कता भन्दाखेरि ख्वाङ भनेको माइनिङ भन्न खोजेको, माइनिङ भनेको खानी, खानी होइन, कोइला खानी, ढुङ्गा खानी हुन सक्छ, त्यो खानीतर्फ उहाँ काम गर्नुहुन्छ। अगाडि हामी किताब पढ्दै जाँदा थाहा पाइहाल्नेछौँ। म्यानमार भन्ने देशबाट पनि एकजना हुनुहुन्छ, मिनमिन आउन भन्ने व्यक्ति चाहिँ हुनुहुँदो रहेछ। उहाँ पनि नाम्जा केटा हुनुहुन्छ र सामसित्ते छोबान 30 वर्षको सुरुतिरको भनेपछि अब हामीले बुझ्नु पर्यो 30, 31, 32 यो तिनवटा मध्ये कुनै एउटा उमेर समूहमा उहाँ पर्नुहुन्छ। र उहाँको काम चाहिँ के रहेको छ भन्दाखेरि इमप भनेर चाहिँ यहाँ लेखेको छ। इमप भनेको फरेस्ट्री हो। फरेस्ट्री भनेको अस्ति नै हाम्रो नेपालमा पनि वन क्षेत्रबाट विद्यार्थीहरू लाने भनेर भन्नुभएको थियो, तर त्यो सफल भइसकेको छैन। जे होस्, म्यानमारको मिनमिन आउन भन्ने व्यक्ति चाहिँ इमप क्षेत्र अन्तर्गत चाहिँ पर्नुहुँदो रहेछ, वन क्षेत्रमा चाहिँ उहाँ पर्नुभयो। त्यसपछि आउँछ भियतनामबाट फोङ भन्ने व्यक्ति हुँदो रहेछ। भियतनाम भन्ने देशबाट फोङ रहेछ उहाँको नाम। यजा हुनुहुन्छ, केटी मान्छे हुनुहुन्छ। इसिप्ते हुबान, उहाँ पनि लगभग लगभग 27, 28, 29 वर्षको। सुक्सामा भनेको उहाँ चाहिँ पशुपालन क्षेत्रमा चाहिँ काम गर्नुहुँदो रहेछ। भनेपछि उहाँ र उहाँ चाहिँ हामीले बुझ्न सकिन्छ एउटै उमेर समूहको हुनुहुन्छ भने म्यानमारको मिनमिन आउन भन्ने व्यक्ति चाहिँ अलिकति जेठो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सकियो। त्यसपछि अगाडि बढ्नेछु। काम्बोडिया भन्ने देशबाट एकजना हुनुहुन्छ, उहाँको नाम रहेछ धारा, धारा रहेछ धारा। नाम्जा केटा मान्छे हुनुहुन्छ। सामसित्ते छोबान 30, 31, 32 वर्षको, उहाँ पनि काम गर्ने छुक्सामा, अघि हामीले हेरेको उहाँ र उहाँ एउटै हो, पशुपालन क्षेत्रतर्फ काम गर्नुहुन्छ। बङ्गलादेशी भनेर लेखेको छ, बङ्गलादेशबाट आमिनाजी हुनुहुँदो रहेछ। यजा केटी मान्छे हुनुहुन्छ। इसित्ते चुम्बा, उहाँ चाहिँ 20 वर्षको मध्यम भनेपछि 20, 21, 22 भने 23, 24, 25 र 26 यो उमेर समूहको चाहिँ हुनुहुन्छ। छेजो उत्पादन क्षेत्रतर्फबाट सेङसाङजी, सेम अघिको र उहाँ एउटै, सेङसान भनेको उत्पादन गर्ने, मेसिनबाट सामान बनाउने त्यो तर्फको कर्मचारी चाहिँ उहाँ हुनुहुन्छ। फिलिपिन भन्ने देशबाट खाल्दोजी हुनुहुन्छ, उहाँ नाम्जा हुनुहुन्छ, पुरुष हुनुहुन्छ। सामसिप्ते चुङबा 30 वर्षको मध्यम भनेपछि अब हामीले बुझ्न सकिन्छ सेम एउटै रुल अप्लाई हुन्छ, 33, 34, 35 र 36 वर्षको चाहिँ उहाँ हुनुहुँदो रहेछ। छोसन भनेर ल्याएको, छोसन भनेको के हो? जहाज, पानी जहाज क्षेत्रतर्फ, सिप बिल्डिङ भनेर भन्छौँ हामी, त्यतातर्फ चाहिँ उहाँ हुनुहुँदो रहेछ। त्यसपछि मङ्गोल भन्ने देशबाट छायाजी हुनुहुन्छ, उहाँ चाहिँ यजा महिला हुनुहुन्छ। इसित्ते चुङबा उहाँ पनि त्यस्तै, अब हामीले यही सेमै हो, 23, 24, 25, 26 वर्षको उमेर समूहमा हुनुहुँदो रहेछ। होटेल खोन्दो अप भनेको छ, होटेल भनेको होटेल भयो, खोन्दो भनेको रिजर्ट होइन, रिजर्ट अप भनेको क्षेत्र, उद्योग भन्ने अर्थ आउँछ, त्यतातर्फ चाहिँ उहाँ काम गर्नुहुन्छ। खुसीको कुरा यहाँ रहेको छ, नेपालबाट पनि एउटा व्यक्तित्वलाई चाहिँ हालिदिएको छ होइन। हामी नेपालीहरूको पनि यस कोरियामा धेरै नै अब योगदान छ भनौँ न, धेरै नै हामीलाई रुचाइएको छ अनि हामी पहिलो ऱ्याङ्किङमा पनि आइरहेका छौँ, त्यो जुन चाहिँ हाम्रो लागि गर्वको कुरा हो। नेपालबाट यहाँ माधु भनेर लेखाएको छ, माधु भनेको छ, मधु भन्न खोजेको रहेछ वास्तवमा, माधु भन्ने त नेपाली नाम हुँदैन, तर अब हामीलाई ठिकै छ, माया गरेर दिएको भनेर हामीले सम्झिनु पर्यो। मधुजी हुनुहुन्छ, उहाँ चाहिँ यजा हुनुहुँदो रहेछ, महिला हुनुहुँदो रहेछ। इसित्ते हुबा उहाँ चाहिँ 20 वर्षको पछिल्लोतिर भनेपछि 27, 28, 29 वर्षको क्यारेक्टर चाहिँ यहाँ राखिएको छ। अनि उहाँ चाहिँ केमा काम गर्नुहुन्छ? उत्पादन क्षेत्रतर्फको त्यही प्रडक्सन लाइनमा सामान उत्पादन गर्ने कर्मचारी चाहिँ उहाँ हुनुहुन्छ। त्यसपछि श्रीलङ्काबाट थारिन्दु भनेर ल्याएको छ, थारिन्दुजी हुनुहुन्छ, उहाँ चाहिँ यजा, उहाँ पनि महिला हुनुहुन्छ। सामसिप्तेको छोबा 30 वर्षको, 30, 31, 30 वर्षको समूहमा हुनुहुन्छ। नोङप भनेको कृषि क्षेत्रमा चाहिँ उहाँ आबद्ध हुनुहुन्छ। त्यसपछि अर्को रहेको छ ताजिकिस्तान भन्ने देशबाट युसुफजी हुनुहुन्छ, नाम्जा केटा मान्छे हुनुहुन्छ, 20 वर्षको जुङबान भनेको अघि हामीले हेरिसक्यौँ, 23, 24, 25, 26 वर्ष। खन्सल भनेको निर्माण क्षेत्रतर्फ हुनुहुन्छ। त्यसपछि अर्को आएको छ उज्बेकिस्तान, उज्बेकिस्तानबाट आजिजाजी हुनुहुन्छ, उहाँ पनि महिला यजा हुनुहुन्छ। सामसिप्तेको छोबा 30, 31, 32 वर्षको महिला नोमा, उहाँ चाहिँ कृषि क्षेत्रतर्फ चाहिँ हुनुहुन्छ। त्यसपछि अब अझै बाँकी छ, लाओस भन्ने देशबाट चाहिँ फुखामजी हुनुहुन्छ, नाम्जा पुरुष हुनुहुन्छ। सामसिप्ते छोबा 30, 31 वर्ष, 30, 31, 32 वर्षको पुरुष। उहाँ चाहिँ के हुनुहुन्छ? माछा क्षेत्र भनौँ भने होइन, फिसरिजमा चाहिँ उहाँ हुनुहुन्छ। त्यसपछि इन्डोनेसिया भन्ने देशबाट दियानजी हुनुहुन्छ, यजा हुनुहुन्छ, इसित्ते हुबान हुनुहुन्छ, 27, 28, 29 वर्षको महिला। छेजो उत्पादन क्षेत्र सेङसानजी भनेको त्यही उत्पादन गर्ने कर्मचारी चाहिँ उहाँ हुनुहुन्छ। जिक भनेको जिकोन भन्ने अर्थ पनि यहाँ लागिरहेको छ, क्षेत्र भन्ने अर्थ पनि लाग्छ, कर्मचारी भन्ने अर्थ पनि लाग्छ है त। त्यसपछि दोङ तिमोर, पूर्वी टिमोरबाट चाहिँ आगुङ भन्ने व्यक्ति हुनुहुन्छ, नाम्जा पुरुष हुनुहुन्छ, इसित्ते हुबान भनेको 27, 28, 29 वर्षको। छेजो अफ सेङसान जिक सेम हो, मैले यो कुरालाई दोहोऱ्याएन। उत्पादन क्षेत्रतर्फको प्रडक्सन लाइन सामान उत्पादन गर्ने कर्मचारी उहाँ हुनुहुन्छ। किर्गिस्तान भन्ने देशबाट दिल्लोबाजी हुनुहुन्छ, यजा महिला हुनुहुन्छ, सामसिप्ते चुङबा भनेको त्यही 33, 34, 35, 36 वर्षको। उम्सिक सर्भिस नयाँ नयाँ क्षेत्रको चाहिँ यहाँ उद्घाटन गरिएको छ, खुलाइएको छ है। पछि गएर आशा गरौँ हामी पनि यस्तो यो सबै यहाँ जुन जुन क्षेत्रहरू देखाएको छ ती क्षेत्रहरूमा हामी नेपाली कामदारहरू पनि जान पाऊँ। अब यहाँ हेर्दाखेरि उम्सिक भनेको खानेकुरा, सेवा क्षेत्रमा पनि यहाँ देखाएको छ। त्यसपछि थेगु थाइल्यान्डबाट निच्छानानजी हुनुहुन्छ, महिला हुनुहुन्छ, इसित्ते उमान 27, 28, 29 वर्ष, छेजो सेङसानजी सेम कुरा भयो, दोहोऱ्याइन मैले। अनि यहाँ चाहिँ कोरियाली व्यक्ति पनि हुन्छ, हाङ्गुगिन कोरियन अथवा कोरियाली युजिन रहेछ उहाँको नाम, महिला हुनुहुन्छ, सामसिप्ते छोबा 30 वर्षको सुरुवात, 30, 31, 32 वर्षको महिला, छेजो उत्पादन क्षेत्र सामाजिक, हेर्नुहोस् है उहाँ चाहिँ कोरियाली नेसनालिटी हुनुभएपछि सामाजिक भनेको अफिसतिरको एकाउन्टेन्टहरू त्यस्तो हुन सक्छ, अफिसको कर्मचारी उहाँ हुनुहुन्छ। अनि अन्तिममा अर्को पनि हाङ्गुगिन कोरियन व्यक्ति हुनुहुन्छ, जिन्सु पुरुष हुनुहुँदो रहेछ, नाम्जा केटा मान्छे, सामसिप्ते छुङबा भनेको अब 33, 34, 35, 36 वर्षको पुरुष, छेजो उत्पादनतर्फको उहाँ पनि अफिसमा काम गर्नुहुन्छ। थेरिनिम ख्वाजाङनिम होइन, विभाग प्रमुख, डिपार्ट प्रमुख विभिन्नहरू हुनुहुन्छ। यसरी चाहिँ दुई व्यक्तिहरू चाहिँ कोरियाली नागरिक हामीले देख्न सकिन्छ भने अरू विदेशी नागरिक चाहिँ यसरी हामीले देख्न सकिन्छ। अब यो कुरा योद्वारा हामीले थाहा पाउन सक्ने मेन कुरा भनेको यहाँ क्षेत्रहरू, काम गर्ने क्षेत्रहरू नयाँ नयाँ थपिएको रहेछ भन्ने कुरालाई यहाँले ध्यान दिनु पर्यो हैन। जस्तै यहाँ सेङसानजिक भनेर लेखेको छ, त्यसपछि नोमप त पहिल्यै थियो, त्यसपछि अघि हामीले हेरेको के हो खानी क्षेत्र हैन त, यो ख्वाङप भनेको खानी क्षेत्र भइहाल्यो, इमप भनेको के रहेछ वन विभाग, वन क्षेत्र भयो, यो नयाँ थपिएको छ। त्यसपछि यो होटल सेवा क्षेत्र भयो। यसरी यी कुराहरू चाहिँ नयाँ नयाँ थप गरिएको छ। हुन्छ, अब हामीहरू अगाडि बढ्नेछौँ। त्यसपछि आएको छ हाङ्गुल इखिगी वान I भनेर लेखेको छ। हाङ्गुल भनेको कोरियन भाषाको लिपि, कोरियन अल्फाबेट, कोरियन वर्णमाला भनेर हामीले लगभग लगभग पढिसकेका छौँ। पक्कै पनि यो किताब पढ्नुभन्दा अगाडि नै विद्यार्थीहरूले बेसिक पढिसक्नु भएको हुन्छ। तापनि यहाँ चाहिँ कोरियन भाषाको वर्णमाला इखिदा भनेर भनेको छ। यो भनेको के हो? अभ्यस्त हुने, मास्टरिङ गर्ने, विज्ञ बन्ने भन्ने कुरा, कोरियन लिपिमा विज्ञ बन्ने एक भनेर लेखेको छ। अब यो हाङ्गुल इखिगी आई र आइआईमा 1 र 2 मा चाहिँ कोरियन भाषाको वर्णमालाहरू चाहिँ कसरी बन्यो त, कसरी उच्चारण हुन्छ भन्ने कुरा चाहिँ एकदमै बेस लाइन समातेर चाहिँ जानकारी दिएको छ। त्यसै कारणले गर्दाखेरि यसलाई पनि हामीहरू अगाडि बढ्नेछौँ है त। त्यसैले अब यो पढ्नुभन्दा अगाडि चाहिँ हामीले यो हाङ्गुल इखिगी आईमा आउन सक्ने केही गाह्रो वर्ड एन्ड मिनिङहरू चाहिँ हामीहरू सुरुमा हेरेर अगाडि बढ्नेछौँ। त्यसको लागि सुरुमा हामी मिनिङ पढेर अगाडि बढ्नेछौँ। ओके, यहाँनिर रहेछ हाङ्गुल इखिगी। हुन त अब सबै शब्दहरूलाई हामी यहाँ समेटेर साध्य त छैन, तर त्यहाँमध्ये केही गाह्रो गाह्रो शब्दहरू प्रयोग भएको छ, ती कुराहरूलाई हामी पहिला मिनिङ हेरेर अगाडि बढ्ने छौँ। हाङ्गुल इखिगी आई भनेको छैन त, कोरियाली वर्णमालामा अब हामीहरू विज्ञ बन्नु पर्यो। सुरुमा आएको छ छाङजे हादा भन्ने शब्द आएको छ। छाङजे हादा भनेको चाहिँ अङ्ग्रेजीमा टु क्रिएट, सिर्जना गर्नु, पहिला नभएको कुरालाई नयाँ बनाउनुलाई चाहिँ छाङजे हादा भनेर भन्छ है। कोरियन भाषाले चाहिँ सिर्जना गरिएको हो, अलिपछि हामी पढ्छौँ, त्यो भन्न खोजेको सिर्जना गर्नु यहाँ लेखिएको छ। अनि फ्योगी हादा, फ्योसी हादा, फ्योसी हादा भन्ने कुरा त अब हामीले पहिला पढिसकेका छौँ, सङ्केत गर्ने कुरालाई जनाउँछ भने फ्योगी भन्ने कुरा चाहिँ के हो भने लेखेर सङ्केत गर्ने कुरालाई, के कुरालाई हामी लेखेर सङ्केत गर्छौँ भने त्यस्तो कुरालाई चाहिँ फ्योगी हादा भनेर भनेको छ, यहाँ इङ्ग्लिसमा पनि लेखेको छ। त्यसपछि बोन्तुदा भनेर लेखेको छ। बोन्तुदा भनेको के हो? इमिटेट गर्नु, नक्कल गर्नु भन्ने कुरा हामीले यहाँ देख्न सकिन्छ। अनि भाथाङ भन्छ, भाथाङ भनेको ब्याकग्राउन्ड, पृष्ठभूमि, अथवा कहिलेकाहीँ यसलाई हामी आधार पनि भनेर भन्न सक्छौँ। त्यसपछि अगाडि बढ्यो भने छोवा फादा खेरा फादा भनेको छ। छोवा फादा खेरा फादा भनेको के हो? संयोजन गर्नु, दुईवटा कुरालाई यसरी मिलाउनु, जोड्नु पनि भनेर भन्न मिल्छ। यहाँ जोड्नु पनि भनेर लेखिएको छ, छोवा फादा खेरा फादा हैन, यसरी जोड्नु, संयोजन गर्नु। फारम भनेको उच्चारण भइहाल्यो। त्यसपछि खिगवान, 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 खिगवान भनेको अङ्ग भइहाल्यो हैन, शरीरको अङ्गहरू, शरीरको भागलाई हामी खिगवान भनेर भन्छौँ। खोङ्गी, खोङ्गी भनेको हावा, एआरआर एयर भइहाल्यो। सेदा भनेको बलियो हुनु, गर्नु, काउन्ट गर्नु अथवा टु बी स्ट्रङ, बलियो हुनु भन्ने कुरालाई जनाउँछ। खाङहादा भनेको पनि उही अर्थ हो, बलियो हुनु भन्ने अर्थ हो। अब सेदा भन्ने शब्दभित्र चाहिँ दुईटा अर्थ हुन्छ भने खाङहादा भन्ने शब्दभित्र चाहिँ एउटा मात्रै अर्थ हुने भयो। सोरी उमसङ सबै भनेको स्वर, आवाज, ध्वनि भन्न खोजेको हो। ह्वेक भन्ने शब्द प्रयोग भएको छ, यसलाई स्ट्रोक भनेर भन्छ। अब नेपालीमा उल्था गर्दा पनि स्ट्रोक नै आउँछ, तर स्ट्रोक भन्न खोजेको कुरा के भन्दाखेरि लेख्दाखेरिको कलम वा पेन्सिलको चाल, यस्तो चाललाई चाहिँ हामीहरू ह्वेक, स्ट्रोक भनेर भन्छौँ। जस्तै हामीले आ लेख्दाखेरि यस्तो लेख्छौँ अनि यालाई यस्तो यस्तो लेख्छौँ, यसलाई पनि हामीले स्ट्रोक भन्न मिल्छ, यो चाललाई चाहिँ ह्वेक भनेर भन्न मिल्छ। त्यसपछि अर्को आउँछ खिन्जाङ भन्छ। खिन्जाङ हादा भनेको अलिकति स्ट्रेस, टेन्स हुनु भन्ने अर्थ। उम भनेको ध्वनि, स्वर भइहाल्यो, तनाव ध्वनि, अलिकति स्ट्रेस दिएर बोल्ने, ग ख अलिकति यसको विषयमा आउँछ, अलिकति स्ट्रेस दिएर हामी बोल्छौँ भने त्यसलाई चाहिँ खिन्जाङ उम भनेर भन्छ। ख्यप्छिदा भनेको खप्टिनु, एउटा माथि अर्को ओभरल्याप हुनु, कम्पाइल हुनुलाई चाहिँ ख्यप्छिदा भनेर भनिन्छ। उम्जल भनेको चाहिँ के हो? सिलेबल्स भनेर भन्छ अङ्ग्रेजी भाषामा, अक्षरहरू भनेर चाहिँ भन्न खोजिएको हो। त्यसपछि 16 नम्बरमा आएको छ थानवी। थानवी भनेको एकाइ, युनिट भइहाल्यो। जस्तै हामीले ओटालाई गे अनि जनगणना मारी भनेर पढिसकेका छौँ, त्यही कुरा हो, थानवी भनेको एकाइ। त्यसपछि छोसङ भनेको के? प्रारम्भिक ध्वनि, सुरुमा आउने स्वरलाई छोसङ भनेर भन्छ। छो अहिलेको हामीले पढिसक्यौँ, छोबान, सङ भनेको उमसङ हो, छोङसङ भनेको छोङ भनेको अन्तिम, सङ भनेको आवाज, अन्तिममा निस्किने आवाज, ध्वनि भन्न खोजेको। युहङ भनेको प्रकार भइहाल्यो। खिल्चा भनेको अक्षर, अक्षर, एउटा अक्षरलाई खुल्चा भनेर हामी भन्छौँ। उङ्गा भनेको के हो? ध्वनि, संकेत, उच्चारण ध्वनि, साउन्ड भ्यालु, फोनेटिक भनेर लेखेको छ। स्वर नै भनेर भन्न मिल्छ यसलाई हैन। अलिकति यो लिटरेचरतिर, साहित्यतिरको भाषा हो यो। हाङ्गुल इक्खिकी 1 र 2 चाहिँ अलिकति गाह्रो नै छ, तर पनि हामीले सरस्वती बुझ्दा हुन्छ। स्वर, आवाज, ध्वनि भन्न खोजेको भन्ने कुरालाई याद गर्नुभयो भने भइहाल्यो। इसिबी 12 नम्बरमा खारो भनेर लेखेको छ। खारो भनेको तेर्सो, यस्तो खालकोलाई हामी खारो भनेर भन्छौँ। सेरो भनेको चाहिँ कस्तो, यस्तो ठाडो हैन त, तेर्सो र ठाडो, खारो सेरो भनेर भन्छौँ। त्यसपछि आयो फलिदा। फलिदा भनेको फिजाउनु, यस्तो फट्याउनु भन्ने अर्थ हो, टु स्प्रेड भनेर भनिरहेको छ त्यहाँ। धुङ्गुल्दा, धुङ्गुल्दा भनेको के हो? गोलो हुनुलाई धुङ्गुल्दा भनेर भन्छौँ। नेमिल्दा भनेको, मिल्दा भनेको ढकाल्नु, नेमिल्दा भनेको अलिकति धकेलेर बाहिर धकेल्नु भन्ने जस्तो अर्थ चाहिँ यहाँ बुझिरहेको छ है, नेमिल्दा। अहिले पछि हामी हेर्छौँ। त्यसपछि 27 नम्बरमा सानो एउटा व्याकरण प्रयोग भएको छ। भवसँग फाचिम हुँदा उन्छेर, फाचिम नहुँदा निउन्छेरो भन्ने व्याकरणको प्रयोग भएको छ यसमा। यो भनेको अवस्थामा, अङ्ग्रेजीमा वाइल भनेर यहाँ उल्था गरेको छ। त्यसपछि 28 नम्बरमा छायन सुरप्ता भनेर लेखेको छ। छायन सुरप्ता भनेको प्राकृतिक हुनु, नेचुरल हुनु भन्ने अर्थमा चाहिँ छायन सुरप्ता त्यहाँ देखाएको छ। 29 नम्बरमा छ पाज्या नागादा भनेको के हो? निस्केर जानु, छुटेर निस्किनु भन्ने अर्थ चाहिँ बुझाइन्छ। त्यसपछि खाक भनेको के होला? खाक भनेको आफ्नो भन्ने अर्थ चाहिँ यहाँ बुझिन्छ। अब 31 र 32 नम्बरमा चाहिँ मौम भनेको हामीलाई थाहा छ हैन। छाउ मौम भन्ने कुरा त हामीले पढिसकेका हुन्छौँ। छाउ भनेको व्यञ्जन वर्ण हो, मौम भनेको स्वर वर्ण हो। तर यो स्वर वर्णमा पनि के हुन्छ भने यहाँ हेर्नुभयो भने मूल स्वर हुन्छ भने एउटा संयुक्त स्वर हुन्छ। यो के भन्नु खोजेको हो भन्दाखेरि यहाँ अलिकति हामीले 31 र 32 नम्बरको लागि चाहिँ हेरौँ। थान मौम भनेर ल्याएको छ, थान मौम र इजुङ मौम भनेको छ। मौम भनेको हामीले पढिसकेका छौँ, भावेल्स भन्न खोजेको, नेपालीमा हामी स्वर वर्ण भनेर यसलाई भन्छौँ। स्वर वर्णलाई पनि यहाँ विभाजन गरिएको छ। थान भनेको मूल स्वर भयो, त्यसको वास्तविक स्वर। इजुङ भनेको संयुक्त, जोडेर बनाएको स्वर। के भन्नु खोजेको भने हामीले सुरुमा पढ्छौँ, सुरुमा कोरियामा आ आउँछ, त्यसपछि या आउँछ, त्यसपछि अ आउँछ, त्यसपछि य आउँछ, त्यसपछि ओ आउँछ, त्यसपछि यो आउँछ, उ आउँछ, यु आउँछ नि। हजुरहरूले बुझिसक्नुभयो होला यति हेर्दा हेर्दै। के भन्नु खोजेको भने जस्तो सुरुमा आ भन्ने भवेल छ अनि या भन्ने भवेल छ, यो आ र यामा समानान्तर चाहिँ छ। सुरुमा आ भन्ने भवेललाई नै फेरि एउटा धर्को थपेर या बनाएको कारणले गर्दा यसलाई चाहिँ इजुङ मौम संयुक्त स्वर भनेर चाहिँ भन्छ। अब कसै कसैले चाहिँ दान मौम र इजुङ मौम भनेको फेरि भवेल 1 र भवेल 2 भनेर बुझिरहनु भएको छ, त्यस्तो पनि होइन, यो फरक कुरा हो, त्यो फरक कुरा हो, त्यसलाई हामी अर्कै भन्छौँ, यो अर्कै हो है। यो भन्नु खोजेको चाहिँ यो आ अनि यो या यसरी चाहिँ थप्यो, यो ओरिजिनल हो, यो संयुक्त हो, यो ओरिजिनल हो, यसमा एउटा धर्को थपेर संयुक्त बनाएकोले चाहिँ त्यसरी भन्न खोजेको, V1 V2 भन्न खोजेको होइन। त्यसलाई हामी अर्कै भनेर भन्छौँ, त्यसलाई हामी फोका मौम भनेर भन्छौँ, अलिकति कम्प्लेक्स खालको भवेल भनेर भन्छौँ, त्यतातिर अहिले हामी नजाउँ। सदा भनेको टु स्ट्यान्ड, उभिनु भइहाल्यो होइन, इरनादा सदा भनेको उभिनु। खिजुन भनेको मापदण्ड, क्राइटेरिया भनेर भन्छौँ नि हामी, त्यो भयो। फ्याङफ्याङ आधा भनेको के हो? समतल हुनु, फ्ल्याट हुनु होइन, समतल हुनु, बराबर हुनु भन्ने अर्थ आउँछ। त्यसपछि रहेको छ सुन्छ भनेको क्रम भइहाल्यो, सुन्छदेरो भन्यो भने क्रम अनुसार। त्यसपछि यन्ग्यराधा भनेको जोडा मिलाउनु, जोड्नु। त्यसपछि यौ भनेको स्याल भइहाल्यो, फक्स। वाग्वा गात्ता भनेको पनि सामान्य एउटा व्याकरण, जस्तो हुनु, वाग्वा गाथायो जस्तो छ भनेर भन्छौँ नि हामी। यी सारामुन उरी ह्यङग्वा गाथायो, यो मान्छे चाहिँ हाम्रो दाइ जस्तो छ भनेर यसरी हामी जस्तो हुनु भन्ने व्याकरण प्रयोग गर्छौँ। फुच्चिदा भनेको टाँस्नु भइहाल्यो होइन, यसरी टाँस्नु हामीले पढेका छौँ नि होइन। सुफ्यो, उफ्योहरू भुचिदा, सुफ्यो भने उफ्यो, हुलाक टिकट, उफ्योहरू भुचिदा, हुलाक टिकटलाई टाँस्नु। खुबियर आधा भनेको छुट्याउनु, फरक फरक गर्नु भन्ने अर्थमा चाहिँ खुबियल हादा अथवा खुबियर हादा भन्ने यहाँ लेखेको छ। यति मिनिङ चाहिँ हामीले 한글 익히기 आईको लागि चाहिँ हामीले तयार गरेका छौँ। अब हामी किताबतर्फ लाग्नेछौँ। ओके, हामी यहाँ किताबतर्फ लागौँ। हामीले मिनिङ हेरिहाल्यौँ है। सुरुमा हाङ्गुल सोगे कोरियन वर्णमाला, कोरियन लिपिको परिचय यहाँ दिएको छ। के भनेको छ त हामी हेरौँ है त। यहाँनिर देख्नुहुन्छ होला, यहाँ हेर्नुभयो भने हाङ्गुल कोरियन लिपि, कोरियन वर्णमाला चाहिँ 1443 1443 साल छोसन सिदे, जोसन वंश, जोसन युगको सेजोङ थेवान, सेजोङ भन्ने थे भनेको ठुलो, वाङ भनेको राजा, सेजोङ बडा महाराजा, ठुला राजाले छाङजे हायत्ता, अघि हामीले हेऱ्यौँ नि सिर्जना गर्नु भन्ने, छाङजे हादा भन्ने शब्दको अर्थ चाहिँ होइन त, सिर्जना गर्नु, स्थापना गर्नु भन्ने अर्थ पनि यहाँ लुकेको छ। हामीले यहाँ हेऱ्यौँ भने हामी देख्न सक्छौँ जस्तो लाग्छ। यहाँ छने अप्तन खसु, पहिला नभएको कुरालाई सेरो नयाँ, मान्दुलगना बनाउने वा छेजङ भनेको स्थापित, हाम इरानन स्थापित गर्ने भन्ने त्यसिँदै अर्थ भएकोले भनेर यहाँ भनिएको छ। जो समग्रमा भन्दाखेरि कोरियन लिपि, कोरियन वर्णमाला चाहिँ 1443 सालमा छोसन युगमा सेजोङ ठुला राजाले सिर्जना गर्नुभयो भन्न खोजेको हो। यो लिपिमा चाहिँ यसरी हामीले लेख्दाखेरि हायत्ता भन्ने किताबको यस्तो बोलीहरूमा चाहिँ यसरी बन्द गर्न मिल्छ, तर हामी बोल्दाखेरि चाहिँ यसरी हायत्ता भन्दैनौँ, हायसुमनिदा अथवा हेसुमनिदा, हेसयो भनेर भन्छौँ। तर यो चाहिँ अब साहित्यमा यस्तो चल्छ। यो भइहाल्यो। 한글 창제 전에는 कोरियन वर्णमाला सृष्टि गर्नु अघि, सृजना गर्नु अघि चाहिँ 중국의 चाइनाको मुन्जाइन हैन, मुन्जा भनेको अक्षर भएको चाइनिज अक्षर जुन चाहिँ हान्चा हो, हान्चाद्वारा, हान्चा भनेको चाइनिज अक्षर हो। हामी सिनो कोरियन ल्याङ्ग्वेज नम्बर्स पढ्छौँ नि, त्यो पनि सेम त्यही कुरा, त्यसलाई हामीले हान्चा अ सुच्चा भनेर भन्छौँ, चाइनिज अल्फाबेट भन्ने अर्थ हो। तर अहिले चाइनामा प्रयोग हुने चाहिँ यो होइन। अब हामीले बुझ्नु पर्यो पुरानो कोरियन चाइनिज हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हान्चा हो, हान्चाद्वारा हाङ्गुगर कोरियन भाषालाई फ्योगी हायत्ता सङ्केत गरिएको थियो। बुझ्नुहुन्छ के भन्न खोजेको? 1443 सालमा चाहिँ बनाइयो, तर बनाउनुभन्दा अगाडि, सिर्जना गर्नुभन्दा अगाडि चाहिँ चाइनिज अक्षर मुन्चालाई, जुनलाई चाहिँ हामी हान्चा भन्छौँ, हान्चाद्वारा चाहिँ कोरियन भाषालाई चाहिँ सङ्केत गरिएको थियो। सजिलोसँग भन्दाखेरि चाहिँ कोरियन हाङ्गुल बनेको थिएन, त्यतिकै हान्चालाई चाहिँ कोरियन भाषाको रूपमा प्रयोग गरिएको थियो भन्न खोजेको हो। हान्चानन् चाइनिज कोरियन अक्षर चाहिँ 교육을 받지 않은 तालिम नपाएको मान्छे, साराम들이 मान्छेले सायोङ हागिएनन् प्रयोग गर्न चाहिँ, सायोङहादा भनेको प्रयोग गर्नु, गिएनन् प्रयोग गर्नमा चाहिँ, प्रयोग गर्न चाहिँ नमु अर्यवत्ता ज्यादै गाह्रो थियो भनेर चाहिँ यसरी यहाँ भनेको छ। अब यो रिभोल्युसनको कुराहरू आउँछ। त्यतिखेर अब विकास भइरहेको बेला नेपालको पनि इतिहास हेर्दाखेरि यस्तै यस्तै थियो नि होइन त। अब सुरुमा चाहिँ कोरियामा हानगुल थिएन, हान्चा मात्रै थियो। अब हान्चाको समस्या के भयो भन्दाखेरि चाहिँ यहाँ हेर्दाखेरि चाहिँ तालिम नलिएका नपढेका मान्छेहरूको लागि प्रयोग गर्न चाहिँ अलिक एकदमै कठिन थियो अरे। इरोहान इयुरो यस्तो कारणद्वारा सेजोङ थेवाङुन सेजोङ राजा चाहिँ इल्बान साराम तुल्दो, इल्बान भनेको साधारण जेनरल पिपल, साधारण मानिसहरूले पनि सिक्के सजिलैसँग सायङ हाल्सु प्रयोग गर्न सकिने हाङ्गुल कोरियन वर्णमाला कोरियन लिपिलाई छाङजे हागे थेयत्ता सिर्जना गर्ने भयो। सिर्जना के थेदा ने हुनु भन्ने व्याकरण यहाँ प्रयोग भएको छ। सिर्जना गर्ने भयो, त्यस्तो अवस्था भयो, सिर्जना गर्नुभयो भनेर यसरी चाहिँ भनेको छ। त्यसपछि कहिले बनाइएको रहेछ त हेर्दाखेरि 1443मा चाहिँ बनाइएको रहेछ हाङ्गुल। तर हामीले एउटा थप कुरा यहाँ के पनि याद गर्नुपर्छ भने प्रयोग गर्न सुरु गरेको चाहिँ 1446 न्यन। यसलाई हामीले फान्फो भनेको घोषणा, घोषणा चाहिँ कहिले गरेको रहेछ त? फान्फो कहिले गरेको रहेछ भने 1446 सालमा, 3 वर्ष पछाडि। बन्ने बित्तिकै प्रयोग भएको होइन कि 1443मा सेजोङ राजाले बनाउनु त भयो, तर त्यसको 3 वर्षपछि मात्रै यो प्रयोग गर्न सुरु भएको चाहिँ हो। यहाँसम्म बुझ्नुभयो होला। अगाडि बढ्दैछौँ। त्यसपछि इल्बन यहाँ मौ भनेको स्वरवर्ण भइहाल्यो, भवेल्स भइहाल्यो। छक्ता भनेको लेख्नु होइन, स्वरवर्ण लेख्ने खुल्चान अक्षर चाहिँ इरोखे मान्दुरत्ता यसरी बनाइयो भनेर लेखेको छ। अब कसरी भवेल बनाइयो भन्ने कुरा पहिले यहाँ सिकाइएको छ। त्यसपछि तल गयो भने कसरी कन्सोनेन्ट बनाइयो भन्ने कुरा चाहिँ सिकाइन्छ। हामीले पढिसक्यौँ नि होइन, कोरियामा चाहिँ कन्सोनेन्ट र भवेल हुन्छ नेपाली जस्तै। कन्सोनेन्ट कतिवटा हुन्छ भने हामीले पढिसक्यौँ। कन्सोनेन्ट 19, भवेल 10, 11 गरेर 21, टोटल 40वटा हुन्छ भन्ने कुरा त हामीलाई थाहै छ। तर सुरुमा हामी भवेल्सको बारेमा हेरौँ, कसरी बनाइयो त भवेल्स। यहाँ हेर्दाखेरि एउटा बच्चा उभिरहेको, एउटा मान्छे उभिरहेको यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट यहाँ लेखेको छ हानल भनेको छ। हानल भनेको के हो? आकाश भन्नु खोजेको, आकाश। अनि यहाँ हेर्दाखेरि यो मान्छे बच्चा यहाँ उभिरहेको ठाउँलाई चाहिँ यहाँ हेर्दाखेरि ताङ भनेको, ताङ भनेको जमिन भइहाल्यो, जमिन भइहाल्यो। त्यसपछि अनि बिचमा एकजना मान्छे उभिरहेको छ, यसरी ठाडो उभिरहेको छ, साराम भइहाल्यो मान्छे।
यसरी चाहिँ मान्छे उभिरहेको आकृतिलाई चाहिँ लिएर चाहिँ भवेल बनाइयो, स्वरवर्ण बनाइयो भनेर भनिन्छ। कसरी हेर्नुहोस् है त, यहाँ हेर्दाखेरि आ भन्ने भवेल चाहिँ कसरी बनाइएको रहेछ भन्दाखेरि सुरुमा चाहिँ यसलाई अझ बुझ्नको लागि, सजिलो गर्नको लागि हामीले हेऱ्यो भने यस्तो खालको हुन्छ। यहाँ हेर्नुभयो भने माथि आकाश छ, बिचमा एउटा मान्छे उभिरहेको छ, तल जमिन छ। यो कुन आकार बन्यो त? ओ होइन त, ओ बन्यो यो। अनि यो ओलाई यता फर्कायो भने फेरि आ बन्छ। जे होस्, यो आकाश, जमिन र मान्छेको आकृतिलाई यता उल्टाएर पल्टाएर चाहिँ सुरुमा चाहिँ ओ हुन्छ, अनि ओलाई यता पल्टायो भने आ हुन्छ, अगाडि पल्टायो भने अ हुन्छ। सुरुमा ओ बन्यो अनि ओलाई यता पल्टाएपछि आ भयो, अनि फेरि यसलाई अ लिएपछि अ भयो भन्ने यसरी चाहिँ बनाउन चाहिँ सुरु गरेको चाहिँ हो। त्यही भन्न खोजेको मात्रै हो, यहाँ केही पनि भन्न खोजेको होइन। यो डट भनेको चाहिँ त्यहाँ देखाएको छ आकाश भन्न खोजेको, यो जमिन भन्न खोजेको है त। त्यसरी चाहिँ यसरी चाहिँ बनिएको भनेर चाहिँ यहाँ देखाइएको छ। ल, यो सामान्य कुरा हो। अब यसलाई यहाँ व्याख्या गरेको छ, हामी यहाँ हेरौँ के भन्नु खोजेको रहेछ त। हानल आकाश हैन, पोइन्ट डिनोट गरेको छ, सङ्केत गरेको छ। ताङ भनेको जमिन, यस्तो भइहाल्यो। साराम भनेको मान्छे, यस्तो ठाडो हो। ए मोयाङको, मोयाङ भनेको आकारलाई फोन्त भनेको के हो? अघि हामीले हेऱ्यौँ नि होइन, नक्कल गर्नु, नक्कल गरिएर आकाशको, जमिनको र मान्छेको आकारलाई नक्कल गरी मान्दैन बनाएको सेगे तीनवटा खिबोन भनेको आधारभूत बेसिक मोउचा भवेल अक्षर हो। खुल्चा भनेको भवेल अक्षरलाई फाथाङ्गो भनेको पृष्ठभूमि बनाएर, ब्याकग्राउन्ड बनाएर चाहिँ यसरी आ, या, अ, य, ओ, यो, उ, यु, रुललाई मान्दुरता बनाइयो भनेर चाहिँ भनेको बुझ्नुभयो होइन त। अघि मैले भनिसकेँ, यसरी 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 ओ बनाइयो, यसरी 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 अ बनाइयो, त्यसपछि फेरि एउटा थपेर य बनाइयो भन्ने कुरा चाहिँ कसरी बनाइएको रहेछ त भन्दाखेरि केलाई आधार बनाइएको रहेछ त? यहाँ हानल ताङ सारामको मोयाङलाई नक्कल गरेर त्यसको पृष्ठभूमि, त्यसको ब्याकग्राउन्डलाई लिएर चाहिँ बनाइएको रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सकिन्छ है त। नामजी भनेको बाँकी, नामुन नामजी बाँकी, मोउचातो भवेल स्वर अक्षरहरू पनि खिबोन आधारभूत खुल्चा आधारभूत अक्षरलाई छोआ भाय जोडेर समायोजन गरेर संयोजन गरेर बनाइयो भनेर चाहिँ भनिएको छ। बुझ्नुभयो? सुरुमा आया, अय, ओयो, उयो, उयो भयो, त्यसबाहेक अरू पनि सबै त्यसमा थप्दै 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 छुवाप गरेर चाहिँ बनाइएको भन्न खोजेको हो। यति बुझ्यो भने हामीले यहाँ गइहाल्छ है त। त्यसपछि अगाडि बढ्नेछौँ, हेर्नुहोस् है त। अब मोहको सक्यो, भवेलको सक्यो होइन त, कसरी थाहा पाउनु भयो हेर्दाखेरि? ओके, यहाँ एउटा जानकारी दिनुपर्ने एउटा कुरा छ। कहिलेकाहीँ यो हानुल ताङ साराङलाई चाहिँ छन्जिन भन्ने शब्द पनि प्रयोग गर्छ है, पुरानो शब्द हान्चा छन जी इन पनि भन्छ, यसलाई पनि लेखेर राख्नु होला। छन भनेको त्यही आकाश हो, जी भनेको त्यही जमिन, इन भनेको मान्छे, इन्सेङ भन्छ नि त्यही हो, छन जी इन। हान्चा शब्दमा यसरी पनि प्रयोग गर्ने गरिन्छ, यसलाई पनि याद गर्नु होला। हानुल ताङ साराङको सट्टामा छन्जी इन पनि भन्न सकिन्छ, एउटै कुरा हो। अगाडि बढ्न चाहे। त्यसपछि यहाँ हेर्नुभयो भने छाउमुल छङ्नु, अब चाहिँ सक्यो, मोहको बारेमा सक्यो, भवेलको बारेमा सकियो। अब हामी कन्सोनेन्टको बारेमा चाहिँ हेर्दैछौँ। छाउमुल छङ्नुन कन्सोनेन्टलाई लेख्ने खुल्चानुन अक्षर चाहिँ इरखे मान्द्रता यसरी बनाइयो भनेर चाहिँ देखाउँदै हुनुहुन्छ। अघिको भवेल चाहिँ कसरी बनाइएको रहेछ त? हामीले हेऱ्यौँ नि होइन, आकाश, जमिन अनि मान्छे आकारबाट बनाइएको हो भने कन्सोनेन्ट चाहिँ त्यसरी बनाएको होइन। कन्सोनेन्ट चाहिँ हेर्नु मुखको आकार अनुसार बनाइएको छ। अब हामी त्यो हेर्नेछौँ। फारुम हाल्ते, फारुम हाल्दा भनेको उच्चारण गर्नु, उच्चारण गर्ने बेलामा सायङ हानुन प्रयोग गर्ने खिग्वाने मुखको भागको मोयाङ आकारलाई बोन्त नक्कल गरेर खिबोन खुल्चा आधारभूत अक्षर जुनलाई हामीले ग, न, म, स, अ होइन त, उललाई मान्दुरता बनाइयो भनेर चाहिँ यहाँ लेखेको छ। कसरी बनाइएको रहेछ त भन्दाखेरि यहाँ हेर्नुभयो भने मुखको आकारलाई नक्कल गरेर चाहिँ बनाइएको छ भनेर यहाँ हामीले देख्न सक्छौँ। यहाँ कुरा देखाइएको छ है, ग, द, ब, ज छ भनेर यहाँ देखाइएको छ। त्यसपछि खोङ्गिए, खोङ्गी भनेको हावा, बोल्दाखेरि हावा निस्किन्छ नि, सेगी भनेको त्यसको शक्ति, हावाको शक्ति, खाँगाङ बलियो उन स्वरलाई नाथानेकी उया, नाथानेदा भनेको प्रकट गर्नु, गी उहे भनेको को निम्ति, प्रकट गर्नको निम्ति खिबोन खुल्चाए, यो खिबोन खुल्चा भनेको यिनीहरू भयो। आधारभूत अक्षरमा ह्वेक भनेको स्ट्रोक, मैले अघि भने नि हैन, कलमको यस्तो चाललाई थपेर चाहिँ ख थ फ छ हरू मान्द्रता ख थ फ छ लाई चाहिँ बनाइयो। यो भनेको खिबोन उम भयो, बेसिक स्वर भयो। यसमा चाहिँ के गरेको छ त हेर्नुहोस् त, यो गमा एउटा चाल थपेको छ कि छैन यसरी ख बनाउनको लागि, थ बनाउनको लागि दबाट यस्तो एउटा तानिएको छ हैन, बलाई पनि त्यसै गरी हामीले फ बनाइएको छ। यसलाई गइदिन हामी सक्दैनौँ, समय धेरै लाग्छ। जलाई यसरी चाहिँ छ बनाइएको छ भनेर यसरी चाहिँ भनिएको छ। हावाको प्रेसर हेर्नुहोस् त, ग र ख कस्तो छ त, ख भन्नलाई अझै हावा बाहिर निक्लिन्छ हैन, खुङ्गिए सेगी हावाको दह्रोपन चाहिँ अझ के हुन्छ, बलियो हुन्छ। ग भन्नु र ख भन्नु अलिकति फोर्स बढी जान्छ। त्यसै गरेर द भन्नु र थ, द भनेको लाइट भयो, थ भयो, ब फ फ फ भइरहेछ नि, ज छ, यस्तो खालको चाहिँ भन्न खोजेको है त। त्यसपछि खिन्जाङ उम भनेको टेन्स, यो पनि अलिकति खिन्जाङ भनेको अलिक तनाव भन्छ नि, अलिकति हामी स्ट्रेस फोकस उमल, खिन्जाङ उम भनेको टेन्स साउन्ड, तनाव ध्वनिलाई नाथानेगी उइए प्रकट गर्नको लागि खिबोन गुल्चा आधारभूत, यही अघिको यो आधारभूत ग द व सजमा खाथुन उस्तै खुल्चाहरू अक्षरलाई खप्छ खप्ट्याएर उस्तै खप्ट्याइएको छ नि। हेर्नुहोस् त, गमा ग जस्तै अर्को खप्ट्याइएर के बनाइएको छ, क त प स चहरू आन्द्रता बनाइयो भनेर चाहिँ देखाइयो। बुझ्नुभयो कसरी कसरी बनाइएको भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है त। ल, त्यसपछि अगाडि जाउँ हामी। उम्जरुन, उम्जर भनेको चाहिँ अक्षरांश अथवा अक्षरहरू भनेर भन्न खोजेको हो। आरेवा गाची सिलेबल्स भनेर भन्छ अङ्ग्रेजीमा चाहिँ। एउटा मात्रै भने यसलाई हामीले अक्षर भन्छौँ, तर बोल्दाखेरि त्यसलाई विभाजन गर्न मिल्ने कतिवटाको उच्चारण आउँछ भन्ने आधारमा चाहिँ उम्जल भनेर भन्छ। त्यतातिर नलागो, एकदमै गहिरो हुन्छ त्यो गऱ्यो भने। उम्जरुन हैन, अक्षरांश चाहिँ आरेवा गाछी तल जस्तै छगुल्सु इत्तोरो लेख्न सक्ने गरी हायत्ता बनाइयो गरियो भनेर लेखेको छ। कसरी गरेको रहेछ हेरौँ है त। उम्जरुन यहाँ लेखेको छ अक्षरांश चाहिँ शब्दांश चाहिँ छाउङ्वा मोमुल, छाउ भनेको कन्सोनेन्ट र भवेललाई हाफाए जोडेर हाना ए थानिरो एउटा एकाइमा लेखिन्छ भनेर भनेको। जस्तै उदाहरणको लागि यसलाई हामीले अक्षरांश भन्न सकिन्छ, किनभने यहाँ हेर्नुभयो भने कन्सोनेन्ट र भवेल जोडिएको छ। बुझ्नुभयो? यसलाई हामीले शब्दांश अक्षरांश भनेर भन्न सकिन्छ। मोम अप्सी भवेल बिना छाउमुल छगुल सुअपको कन्सोनेन्ट लेख्न मिल्दैन। उदाहरणको लागि हामीले यत्तिकै लेख्न मिल्छ त, ग न द र म ब लेख्यो भने केही पनि भएन। तर यसमा हामीले आ थप्यो भने गा हुने भयो, अ थप्यो भने न हुने भयो, ओ थप्यो भने दो हुने भयो। यो भन्न खोजेको कि हामीले कन्सोनेन्ट मात्रै चाहिँ लेख्न सक्दैनौँ, भवेल पनि चाहिन्छ, सी प्लस भी हुनुपर्छ भन्न खोजेको। छाउम अप्सी मोमुल, यदि कन्सोनेन्ट बिना मो भवेललाई छगुलसु अप्ता लेख्न सकिँदैन भनेर भनेको छ। अनि यहाँ हेर्दाखेरि कन्सोनेन्ट बिना के पनि लेख्न सकिँदैन अरे, मोम पनि लेख्न सकिँदैन। भन्न खोजेको कुरा यसरी हामीले आ या अ य यसरी पनि लेख्न मिल्दैन। कोरियन भाषा त्यस्तो हुँदैन नि त, यसरी पनि लेख्न मिलेन, यसरी ग न द र म पनि केही पनि यसको अर्थ नै बन्दैन भन्न खोजेको है त। छाउमी अम्नुन उम्जरुन, कन्सोनेन्ट नभएको शब्दांश चाहिँ छाउमे छारिए कन्सोनेन्टको ठाउँमा सोरिगा अम्नुन शब्द नभएको इउङ भन्छ यसलाई, इउङहरू नन्दन्दा राखिन्छ अरे। अब यहाँ के कुरा हामीले बुझ्नुपर्छ भन्दाखेरि यहाँ हेर्दाखेरि यदि यो स्वर वर्णलाई चाहिँ हामीले एकल रूपमा प्रयोग गर्न मिल्छ, कन्सोनेन्टलाई त प्रयोगै गर्न मिलेन हैन। यत्तिकै त यसलाई भवेल बिना हामीले प्रयोग गर्न मिलेन, सी प्लस भी भनेर पनि प्रयोग गर्न मिलेन। तर यो भवेललाई पनि मिल्न चाहिँ मिल्दैन, तर एउटा शर्तमा चाहिँ मिल्छ। के हाल्नुपर्छ यहाँ? जिरो हाल्यो भने त मिल्यो नि त। यसरी हामीले पढिसकेका छौँ, बुबालाई आबोजी भन्छ हैन, यसमा त भवेल मात्रै छ नि त, कन्सोनेन्ट एक्लैले त अब अक्षर नबन्ने भयो, तर भवेल एक्लै त बन्छ, तर हामीले अगाडि जिरो राख्नुपर्ने हुन्छ भन्न खोजे हो सजिलो भाषामा भन्दाखेरि यो भन्नुपर्छ। इत्ते यो बेला छाउनु कन्सोनेन्ट चाहिँ व्यञ्जन वर्ण चाहिँ मोमे स्वर वर्णको अगाडि छोसङ इना सुरुवाती प्रारम्भिक स्वर वा थ्री पछाडि छोङसङ पछाडि आउने अन्तिम स्वर मा छक्को लेखिन्छ। अनि मोउमुन भवेल चाहिँ छाउमे व्यञ्जन वर्णको थिना पछाडि वा आरे छङ्दा मुनि लेखिन्छ भनेर चाहिँ भनेको छ। एक्जाम्पल हुनुपर्ने हो, यसरी भन्न खोजेको। ल अब यो चित्र हेऱ्यो भने हामीहरू बुझ्न सक्छौँ है त।